तपाईँलाई भेट्छु है म।
एकदम मजाको छैन, किवी खेती लाग्छ कि पुरै किवी।
ठुलो बोट छ यार।
यो खानु हुन्छ र यो?
टिप्नु के हुन्छ?
हेलो नमस्ते, म चाहिँ अहिले एकजना यहाँ चाहिँ साथीलाई भेट्न गइरहेको छु र साथीलाई नभेटेको पनि धेरै भयो। र अहिले म चाहिँ साथीलाई भेट्न गइरहेको छु। केही क्षणपछि साथीलाई भेट्न लाग्दैछु। के छ त अनि तपाईँको हालखबर?
केही छैन कि
घरमा बसेर पुरै आराम हो?
खानासाना खाएर मोबाइल चलाएर बुढी काममा गयो।
अहिले यतिखेर खाना? ए
अहिले भने 4 बजे कि आउँदा
4 बजीतिर। मलाई त भोकै लाग्दैन यार, किन यार? बिहान म चाहिँ खानै खाएन, एक छाके हो कि म त।
मैले बिहान खाना खाएर जान्थेँ। आज बिस्कुट र चिया मात्रै खाएर गएको थिएँ। म त जहिले हो बिहान पनि भात टन्न खाएर जाने हो, बेलुका पनि तपाईँको आएपछि खाना हुन्छ।
हो है।
अनि बेलुका नाइटमा पनि 9 बजे 10 बजे बुढी आएपछि टक्क खानासाना खाने सुत्ने पो हो त।
ए
अनि कहाँ ज्यानले 26 27 28वटा पेट हान्नुपर्छ।
तपाईँ मान्छे कडा
अनि
अनि मान्छे कडा तपाईँ।
ए मान्छे त कुरा छ,
उता त हिँड्नु हुने हो कि नहुने हो? हुन्छ है,
किन हिँड्नलाई बनाएको बाटो त हो नि।
पुरै हो।
अनि बाटो बाटोमा हिँड्न पाइन्छ पाइन्न भनेर सोध्ने मान्छे मूर्ख हो।
होइन भयो नि, हाइवेमा त हिँड्नु हुन्न नि त।
यो हाइवे हो, हाइवेमा पनि मान्छे हिँड्ने बाटो अलग हुन्छ नि त, हिँड्न किन नपाउने।
हाइवे जाने बाटो चाहिँ हो। यस्तो मजाको तरकारी लगाएको छ यार, हेर्नुहोस् काँक्रा फलाएको यहाँ।
निहोन्जीहरूले काँक्रा फलाएका हो, कोही ठुला भइसक्यो, कोही बतिलो हाल्दैछ, भ्यान्टालाई हेर्नुहोस्, कोही मरेछ भ्यान्टा।
अनि यस्तो मजाको तरकारी यार। तपाईँको जापानमा चाहिँ
मेरो जापानमा होइन कि जापानमा मजाले दिए त हुन्थ्यो कि, हेर्नु कस्तो राम्रो ठाउँ छ।
जग्गा यहाँ पायो भने त यहाँ तरकारी खेती गर्नुहुन्छ होला है। यहाँ चाहिँ नि यहाँ नगरपालिकामा के के गर्यो भने दिन्छ भन्छ यार।
यो गभर्मेन्टको जग्गा भए नगरपालिका गरेर व्यक्तिगत रहेछ भने त कहाँ नगरपालिका।
व्यक्तिगत त दिन्न, सरकारी जग्गा त प्रशस्त खाली हुन्छ नि त, भए पनि पुरै मर्निङ वाक होइन।
अब सास पर्ने बेलामा मर्निङ
मकै हेर्नुहोस्, मकै सक्खरखण्ड रहेछ यहाँ।
यो सक्खर यो के हो फेरि?
यो सक्खरखण्ड हो। यो के हो भन्थ्यो, यो के भ्यान्टा जस्तो के के हुन्छ नि नेपालमा।
यो यो
ल हेर्नुहोस् मकै, यो के अरे, यो के भन्छ अरे,
यो यो हो कि तपाईँको यो बदाम ममफुली
यो बदाम भयो। यो के हो भन्थ्यो, नामै याद भएन कि के हो भन्थ्यो कि, युट्युबमा नै आइरहेको थियो कि
हो।
पुरै नेपालमा यो खेती नै त्यो गरेको थियो कि।
मकै खाने भइसक्यो हेर्दा हेर्दा यहीँ
कस्तो मजाको तरकारी यार, बाफ्रे। मकै हेर्नुहोस्
सिमी बोडी के
कस्तो रमाइलो यार, बाफ्रे। तपाईँको चाहिँ नि के भन्थ्यो त्यसमा, ल हेर्नुहोस् भर्खर रहेछ यहाँ।
बिरुवा सारेको यहाँ मरेछ। फेरि त्यो त खुर्सानी हो के हो,
खुर्सानी ऊ केराउ जस्तो छ, खोइ के हो, अर्कै जातको त्यो, अर्कै जातको रहेछ कि त्यो
ठुल्ठुला राता पनि छन्। खुर्सानी त होइन।
खुर्सानी त होइन त्यो, खोइ के हो यार। तर जापानमा पनि यसरी फलायो भने त मजाले फल्ने रहेछ यार। पर्सनल ऊ होला नि त। बाफ्रे, एकदम दामी ठाउँमा ल्याउनु भयो त यार तपाईँले त यार, एकदम दामी ठाउँमा ल्याउनु भयो क्या। चाहिँ जापानको खोला रहेको छ। ल तपाईँले त म सक्दै सक्दिनँ।
होइन दौड्ने होइन कि यो स्पिड चाहिँ यत्तिकै
तपाईँको चाहिँ दुई पाइला हुँदाखेरि मेरो त ठ्याक्कै एक, तपाईँको एक पाइला हुँदाखेरि मेरो दुई पाइला हो।
यत्तिकै यत्तिकै हिँड्ने के। आउनु आउनु।
बाफ्रे खतरा रमाइलो ठाउँ रहेछ त यार यो त यार, एकदमै रमाइलो ठाउँ। म त सक्दिनँ यार। तपाईँले एक घन्टामा कति किलोमिटर जति दौडिन सक्नुहुन्छ?
कति
एक घन्टामा चाहिँ कति किलोमिटर दौडिन सक्नुहुन्छ तपाईँले? लगभग रनिङतिर उस गऱ्यो भने त तपाईँले त जित्नुहुन्छ होला यार। एकदम रमाइलो ठाउँ हेर्नुहोस्, यस्तो भ्यू देखिने होइन खोलाको।
कस्तो रमणीय ठाउँ छ ल हेर्नुहोस्।
त्यो माथि रहेको छ हाइवे। एकदम खोलाको फ्रेस हावा खानलाई त यता आउनुपर्ने छ होइन राम सर?
हजुर
टक्क लाएर
कस्तो दामी फ्रेस हावा छ, प्राकृतिक चिज के सबै सबै नेचुरल, म्यानमेड यहाँ केही पनि छैन ल हेर्नु।
सबैले भरि भराउ होइन। ठ्याक्कै यहाँको हावापानी त हाम्रो नेपालसँग मिलेजुलो छ यार।
पानी कति स्वच्छ छ ल हेर्नुहोस्। हाम्रो बागमती विष्णुमती जस्तो थोरै हो,
अनि पुरै सफा छ नि यार खोला त यार।
त्यत्तिकै गएर खाए पनि हुन्छ पानी पिए पनि यार,
बाफ्रे
निलो ल हेर्नु। हाम्रोमा चाहिँ डङ्गुर प्लास्टिकका थैला बगिरहेको हुन्थ्यो, कपडाहरू बगिरहेको हुन्थ्यो क्या।
अनि यो पानी त तपाईँको पिए पनि केही हुन्न कि
हेर्नुहोस् पानी कति शुद्ध कति राम्रो छ।
हो नि,
त्यसै हो र जापानिजहरू निरोगी हुने,
हो नि यार,
70-75 वर्षकाले काम गर्ने।
केही हुन्न फेरि है यिनीहरू यार। रोग सोग भन्ने कुरो केही हुन्न। 80 वर्षमा सम्म बाँच्छ कि उनीहरू। कुकुरले टोक्नेहरूको कति सफा, कुकुर पनि पछि पछि आयो त तपाईँको
नदगुर्ने हो तपाईँ
होइन। ठिकै छ,
अहिलेको जस्तै स्लो मोसनमा भन्नु।
यतिकै हिँडौँ न, कहाँसम्म पुगिन्छ बाफ्रे। कस्तो राम्रो भ्यू देखेँ यार।
अब यहाँबाट यता यता खिच्नु त यताको भ्यू राम्रो आउँछ कि अब यताको
कताको माथिको यता त अँध्यारो आउँछ होला।
यताको हेलो।
कस्तो मजा सानो कुकुर छ यार। ए एकदम रमाइलो ठाउँ यार यता त बाफ्रे, कस्तो राम्रो रहेछ कि कुकुर नि। यो त तपाईँको कहाँ जाने बाटो है? कच्ची रोड छ यार, कच्ची रोड छ पुरै।
यो खोलाको किनारै किनार ओदाएर जाने बाटो।
कताबाट पुग्छ यहाँबाट? तपाईँ जानुभएको छ?
हामी हिँड्ने बाटो यही त हो नि सधैँ सधैँ।
यही हो बाफ्रे, दामी ठाउँ रहेछ यार। खोलो हेर्नुहोस् यस्तो राम्रो सफा छ यार, एकदम मजाको। माछा पनि ठुल्ठुलो होला यार यहाँ त यार। माछा मार्दा आउनु पर्छ जस्तो एकछिन राम्रो बरु
माछा मार्नु सक्दैन,
सकिहाल्छ नि। माछा कति मारिन्थ्यो पहिला नेपालमा हुँदाखेरि?
माछा चाहिँ मारिएन।
हजुर
त्यो सानो सानो खरे खोलातिर गएर दुवालो थुनेर केटाकेटीसँग त मारियो।
है।
अलि पछि पछि चाहिँ म त खासै
त्यसरी नै हो कि माछा मार्ने नेपालमा त।
ग्वालो थुन्ने। अब काहीँ काहीँ त्यो खिर्राको चोप हुन्न, खिर्राको चोप र चाहिँ त्यो चिलाउने हुँदैन, चिलाउनेको बोक्रा थिचेर हालिदिएपछि त्यसले के हुँदो रहेछ, मर्दो रहेछ।
चिलाउने बोक्राले पनि मर्छ।
मर्दैन, लट्ठ हुँदो रहेछ कि आँखा नदेख्ने।
त्यसैले लट्ठ हुने अनि निस्किन्छ।
अब त्यो घोच्दो नि त कहाँ त्यो
चिलाउने अनि अर्को एउटा के पनि पाउँछ नि।
चिलाउने र खिर्राको पात हो हामीले प्रयोग गर्ने।
आज काम छैन।
आज छैन,
कुन कुन बार हो रे?
भोलि सही छैन तपाईँको माथि बेडमा।
भोलि छ। भोलि खै नाम हालेको छैन, छ होला नि। कुकुरको लडाइँ पऱ्यो अब।
यहाँबाट अब त्यो पुलबाट माथि जाने भयो यसो यो खाल्टा
माथि जाने ठाउँ छ, जाउँ त जाउँ, कहाँ कहाँ हुन्छ जाउँ।
रनिङ हानौँ न हल्का ल।
तपाईँ हान्नु, म त्यतिकै नर्मल हिँड्छु नि। रनिङ हान्नै पर्दैन नि। तपाईँ चाहिँ दिनभरि यस्तो काम गरेर यार। राम्रो त चाहिँ पर पुगेको अवस्था। एकदम रमाइलो छ ठाउँ चाहिँ। साँझ परेको अवस्था छ।
माथि जङ्गलतिर माथिको हाइवेमा होला।
जाने हो यहाँ माथिसम्म हो, रमाइलो भइरहेछ कि एकदम।
अब राख्छु र यहाँ फलफुलको फोटो खिच्नु न त्यहाँ।
खोइ
पान
यहाँ के को फल हो यस्तो? दह्रो फलेको छ यार।
पान पान पान
तपाईँलाई भेट्छु है म। हजुर
बगैँचा
सुन्तला पकाइछ यार, बाफ्रे थाक्यो यार। जाउँ यहाँ माथिसम्म हानौँ। ओ थाक्यो
हामी त कस्तो राम्रो फलेको,
बाफ्रे, एकदम राम्रो छ नि।
पुरै फलिसकेको छ होइन।
हैट
कस्तो ठुल्ठुलो रुख
कस्तो थका लाग्यो।
कागतीहरू
जाउँ
हो। फर्किनु
हिँड्नु न त्यहाँ माथिसम्म। अब यहाँसम्म आइसक्यो होइन, रहर पुरै गरिदिउँ न अब।
अब उकाला मोटरसाइकल लिएर हिँड्नु मजा आउँछ कि।
गाउँघरमा चाहिँ नि यत्रो उकाली ओह्राली गरे मान्छे यार।
किवी खेती होइन,
किवी कस्तो मजाको भएको छ किवी।
मुन्ताला अझै सुत्केरिन्छ यहाँ।
सुन्तला यस्तो उकालो छ बाटो।
सुन्तलाको सानो रुख मुन्ताला
यही हो मुन्तला भनेको। भुइँभरि खसेको छ। यस्तो राम्रो देखाएको छ भ्यू। भ्यू के जान त दिन्छ नि, माथितिर दिन्छ होला।
किन नदिने?
हामी चाहिँ अहिले जापानको यो कानागावाको यो इरिउदा भन्ने ठाउँ होइन, इरिउदाबाट ठ्याक्कै उकालो लाग्दाखेरि एउटा चाहिँ यो बगैँचा नै होला कि ठुलो होइन, गार्डन।
सुन्तला फेरि
यो गार्डनतर्फ हिँड्दैछौँ।
फ्रुट गार्डन,
लक्क लगाएर ल कुद्नुहोस् कुद्नुहोस्। यस्तो जङ्गलको बिचमा यार,
त्यो पनि केही फर्मै हो।
किन फार्म हो, सुन्तला सुन्तला के के हो त्यहीसम्म जाउँ न अब।
होइन त्यो फर्म त्यो हो,
बाफ्रे किबी त्यही हो, एकदम मजाले लगाएको छ यार।
किवी नै होला होइन।
हेरौँ न त्यस्तो मजाको घरहरू छ यार, होइन त। ल मजाले कचौडी हान्नु त ल, ट्याङ ट्याङ लगाएर 10-15 चोटिभन्दा त सकिन्न होला अहिले त होइन, थाकिया छ पुरै है, थका लाग्यो। जाऊँ न त त्यही माथिसम्म अब।
यस्तो हुन्छ कि कुनै पनि चिजलाई रेगुलर एक्टिभ दिनुपर्छ।
त्यही त
सकिन्छ अहिले 15-20 हान्न, तर बेलुका थेक्न सक्दैन जेनले।
सकिन्न काम यो त चाहिँ जापानको यस्तो काम गरेर चाहिँ यस्तो पुसअप हान्न त सकिन्न क्या।
स्लोली स्लोली इन्क्रिज गर्दै त्यता त जति भित्र उति फार्महरू रहेछन् कि फ्रुट भेजिटेबल।
हो सबै यो तरकारी भेजिटेबल फार्म होला क्या,
अब 2-3 महिनापछि पाक्छ होला किवी।
मजाले फल्छ नि है। चाहिँ तपाईँको यहाँ यस्तो चाहिँ यो पहिला पहिलाको यो पुरानो घरहरू होला कि त्यो उहिलेको हुन्छ नि, जस्तो गाउँ गाउँमा बस्ने। यस्तो मजाको किबी खेती लगाएको छ यार पारी, बाफ्रे हट एकदम मजाको छैन। किबी खेती लगाएको छ कि पुरै किबी, तलतिर भयो उता माथितिर भयो। यस्तो घरहरू यार जमानामा यार। यहाँ पनि त पहिला चाहिँ यस्तो ठाउँतिर बस्थ्यो नि धेरै।
यहाँ आउने पहाड र यहाँ के फरक छ होइन त?
त्यही हो कि पहिला चाहिँ तपाईँको यस्तो यस्तो सानो सानो जङ्गलको बिचमा आउनुहुन्थ्यो, रोड यस्तै हुन्थ्यो कि अब यही अहिले मात्रै हो कि तपाईँको यो
पारी के रहेछ होइन त? चेरी हो कि
पुरै ठुलो फार्म छ यार त्यहाँ पारि नि।
त्यो चेरी जस्तो छ, त्यो त रुख हुन्छ। बाँदर नलाग्ने फेरि।
बाँदर नि आउँदैन यहाँ, बाघ भालु नि आउँदैन यार, म त अचम्म लाग्छ यत्रो जङ्गल छ है।
गाउँ गाउँमा अहिले गल्ली गल्लीमा बाँदर थुप्रो छ।
अनि यो त पुरै यो उतापट्टि त तपाईँको पुरै उस हो कि जङ्गल जङ्गल हो, पुरै उतैसम्म ठुलै जङ्गल छ क्या यो अग्लो अग्लो यस्तो ठाउँ यार। ल भने त जापानमा चाहिँ यस्तो चाहिँ नि जङ्गल त देखाएको थिएन यार, जङ्गलको बिचमा पुरै फार्महरू यस्तो आनन्दले बनाएको छ। तपाईँको यहाँ चाहिँ कस्तो भने यहाँबाट चाहिँ दामी भ्यू देख्छ यार उसको उता रोडको। हामी त खास भनौँ भने यो जङ्गलको बिचमै त हो नि है, किनभने तपाईँको यो गहिरो ठाउँमा चाहिँ नि यहाँ चाहिँ कस्तो भने जापान सरकारले नै पुरै बस्तीहरूलाई चाहिँ कस्तो हो नि एकदमै राम्रो ठाउँमा मात्र बनाएको हुन्छ कि है।
पारी ब्याम्बो ट्रिजहरू छन् कि।
दामी छ नि यार, यस्तो मजाको यार। ल समात्नुहोस् त तपाईँको पालो एउटा क्यामेरा ट्याङ्ग लगाएर तलतिर होइन, पारीको पुरै भ्यू देख्न थाले सर्लक्क तरिकाले आनन्दले यस्तो गरेर दौडेर होइन
ल सेरू सर, ल के छ तपाईँको विचार के छ यहाँ? अनि ल अन्त यहाँ कागतीहरू छ। ओहो ब्याग उल्टे हो।
उल्टी है हेरेर क्विक दिनुपर्ने के होइन, आनन्दले कडा होइन।
तपाईँ कडा हो कि मान्छे? ल हेर्नुहोस्, हाम्रो जापानमा आएर चाहिँ 3 वर्षदेखि शेरबहादुर सर बस्दै आएको ठाउँ कस्तो छ ल हेर्नु। पुरा शेरबहादुर सर खाइ खेली गरी कर्मथलो भन्नुपर्छ उहाँको यो। बिहान बिहान दिनदिनै मर्निङ वाक 2 घन्टा शेरबहादुर सर हिँड्नुहुन्छ यो बाटो। बिहान 2 घन्टा, बेलुका 2 घन्टा, 4 घन्टा त उहाँले वार्मअप मात्रै गर्नुहुन्छ।
ट्रेन हेर्नु त उता
उहाँ ट्रेन कुदिरहेको छ।
ल
रेल भन्नु पऱ्यो क्या, कहाँ ट्रेन भन्नु, रेल कुदिरहेको छ।
लगाएर
ल टक्क यहाँ मुन्तला हो कि सुन्तला, यो सानो प्रजाति यो फलिरहेको छ, कसैले टिपेर खानेवाला छैनन् यहाँ।
सुन्तला सुन्तला नुन किबीको आएको कस्तो मजाको किबी लगाएको छ यार।
भएको भोटे खलकले हामीलाई खान दिनु।
दिन्न दिन्न। ल एउटा सट्ट गीत गाउनुहोस्। झर्दै झर्दै उकाली ओह्राली गरेको चाहिँ आज उपलक्ष्यमा
होइन, कलाकार जस्तो मान्छेले चाहिँ गीत जहाँ पायो त्यहाँ एउटा गीतको हजारौँ लाखौँ रुपियाँमा किन्छन् मान्छेहरूले।
हो। त्यस्तो कुरो कडा।
कहाँ जहाँ पायो त्यहाँ यति बहुमूल्य क्षमता कला नाली र बाटो सँगसँगै हिँड्ने रहेछन् कि होइन।
ल हेर्नुहोस् यहाँ बाँसको झाङ, बाँसको झाङ हेर्नुहोस्। जापानमा चाहिँ यस्तो खालको बाँस पनि पाइँदो रहेछ भन्ने कुरा थाहा भयो। बाँस पनि यहाँ अर्को किसिमको छ है, यो त श्री श्री कि
ओके, अलग अलग फल्ने यहाँ।
त्यो बाँसको त फेरि यति भ्यालु हुन्छ यो यहाँ के। तपाईँको चाहिँ यो बाँसबाटै बनाउने हो क्या घरहरू, प्रायः जस्तो पुरानो घरहरू। त्यो सुन्तला बगैँचा साँझ परे पनि कस्तो चाहिँ नि फ्रेस छ क्या आज है, एकदम मजा कि यसो राम्रो आएको छ।
ओके, भिडियो पनि कस्तो क्लियर आयो कि
साँझ भए पनि सुन्तला बगैँचा पुरै यार।
फेरि फल त
यो चाहिँ कस्तो भने त्यो घरहरू चाहिँ सुन्तला गर्ने यताउति कुर्ने मान्छे बस्ने ठाउँ होला कि है।
मान्छे बस्ने, रेखदेख गर्ने, अनि चाहिँ सामानहरू राख्ने, यहाँ प्रयोग हुने सामानहरू खन खरसका मल बिउ बिजनहरू राख्ने।
अनि रेखदेख गर्ने अनि स्टोर सामानहरू राख्ने त्यस्तो ठाउँ रहेछ कि। हजुर त्यस्तो होला भन्ने बुझौँ न।
अहिले छैनन् होला मान्छे त्यो
ल जापानमा पनि यस्तो ठाउँ हुँदो रहेछ भन्ने कुरा बल्ल थाहा भयो।
बल्ल थाहा हो।
के हो यो मुन्तला हो?
होइन, यो पाम रहेछ,
पाम? यस्तो फल त देखाएको थिएन यार मैले अहिलेसम्म।
पालम भन्दो रहेछ, जापानिज पालम भन्दो रहेछ।
राम्रो रहेछ, नटिप्नुहोस् च्याउन्छ, नगर्नु नगर्नु, किनभने बगैँचाको चिज हो त्यो।
होइन, एउटा चाखौँ कि भनेर
हुन्न त्यो क्यामेरा हुन्छ कहाँ कहाँ, यिनीहरू त भरै हुन्न कि तपाईँको चाहिँ नि। त्यो ठुलो बोट छ यार,
टिप्नु
के हो यो खानुहुन्छ र यो?
टिप्नु के हुन्छ,
म त खाँदैन, त अब खाएर हेर्नु न कस्तो हुन्छ। बाफ्रे दह्रो टिप्नु हो त तपाईँले त, मिठो होला। खानुहुन्छ यो?
किन खानु नहुने र?
खासको यसको नाम के हो यो?
यो जापानिज पालम भन्दो रहेछ,
जापानिज पालम यस्तो हुन्छ हजुर, पालम। खोलाको छेउको त अब किन्नु हुने हुन्छ।
350-400 को छ।
गाडी आएछ गाडी, नखानु नखानु च्याउ हुन्छ। मान्छे कडा होइन त, एकदमै शीतल भएको अवस्था। लक्क लगाएर अब चाहिँ तातो भात खानुपर्छ होइन घर पुगेर। तपाईँको चाहिँ नि
भात खाएर चिसामा सुत्ने गर्मी छ।
आयो है म्युजियम। ए अँ सबै ठुलो ठुलो म्युजियम रहेछ कि
यो म त म्युजियम हो नि त, उता भयङ्कर ठुलो छ त, कहाँ कहाँबाट मान्छे आउँछन् हेर्नु।
है, मोबाइल रहेछ। कस्तो दामी छ बाटो पनि, लाइटहरू पनि झिलिलिलिलिली बलेको अवस्था। यहाँबाट कहाँ जाने बाटो? इरिउदा होला।
यो त अब हाइवे जाने हो, हामी यहाँबाट उकालो लाग्यो।
यहाँबाट पनि बाटो छ।
हाइवेबाट नि हिँड्ने बाटो हुन्छ भन्नाको मतलब उसबाट होला, आकाशे पुल होला कि। ठुलो छ त म्युजियम त। तपाईँको चाहिँ नि यहाँ दुःखले यताउति विरक्त भए बेलामा आएर यहाँ चाहिँ उस गर्ने ठाउँ रहेछ क्या। यहाँ त ग्राउन्डमा त अझ फुटबल नै खेल्न हुन्छ होला। यहाँ खुट्टा मड्किन्छ यस्तोमा त। ठुलो कम्पनी छ त यो। यो के हो यो के बनाएको त्यस्तो धुवा जाने उस जस्तो। तरकारी पालेको छ है यहाँ, पुरै फार्महरू रहेछ।
होइन, तरकारी त बाटो लाइटहरू बल्छ होला।
यो म्युजियमको बाटो होला। यो चाहिँ हाकोने युमोतोको ठुलो म्युजियम होइन। बडैमाको छ त यार, बाफ्रे।
म्युजियम।
म्युजिसियन भनेर ऊ भइहाल्यो नि,
म्युजियम।
बाजा बजाउनेवाला होइन। यो चाहिँ तपाईँको म्युजियम।
आज किन हालेको छैन अझै?
खोइ साइकल त चलाउनु दिन्न होला है, दिँदैन होला।
दिन्छ यो बाटो किन?
दिन्छ, सही ठाउँ रहेछ कि।
ठुल्ठुला दाना भइसक्यो।
हेर्नु त के हाइवे कति ठुलो छ यार, त्यो ठुलो हाइवे छ यार यहाँ। एकछिन यहाँबाट भिडियो लिउँ न एउटा। जापानको मेन हाइवे गएको थियो अरे, नागोयाबाट हाइवे। मजा आएको छ है तरकारीहरू। खतराको दाउरा छ कि दाउरा के
तर उहीमै सही रहेछ दाउरालाई त है, जति पनि।
हजुर।